यहाँ छ केमिस्ट्री ल्याब चाहिँ। अब त्यो उता भिड भएको बेला चाहिँ स्टुडेन्ट्सहरूलाई चाहिँ ठाउँ पुगेन भने चाहिँ यहाँ आएर उनीहरू चाहिँ प्राक्टिकल गर्छ।
भित्र
ए, यो चाहिँ
ए, यहाँ फेरि किचन नै रहेछ।
हजुर, उता चाहिँ दुई ठाउँ गरेर चाहिँ प्र्याक्टिकल, प्लस टूको चाहिँ धेरै स्टुडेन्ट्सहरू हुन्छ नि त, अनि दुई ठाउँ बाँडिएर प्र्याक्टिकल गराउनु पर्दाखेरि चाहिँ उता आधी हुन्छ, यता आधी हुन्छ। अनि त्यस पछाडि यसलाई चाहिँ बेकरीको लागि पनि युज गरिन्छ। अनि
बेकरी।
किचन।
हजुर, हाम्रो यो ओभन भएको, हजुर,
पोल्ने होइन त यो?
किचन।
ओभन भएको हुनाले यो चाहिँ बेकरीको लागि पनि
ओभन।
ए, बेकरी।
युज हुन्छ हाम्रो यो चाहिँ है।
यो चाहिँ विशेष गरी बेकरीको लागि।
हजुर, स्पेसली आउनुहोस्।
यसो गर्नु न, तपाईँको परिचय।
किचन प्र्याक्टिकल हजुर के भन्नु? सृजना लिम्बू। अनि हाल 11 वर्षदेखि म यहाँ किचन प्र्याक्टिकल गराउँदैछु। साथै बिएचएममा म लेक्चरको रूपमा पनि आबद्ध छु। अनि म चाहिँ यहाँ प्लस टू साथै बिएचएमका विद्यार्थीहरूलाई प्र्याक्टिकल गराउँछु। अनि यो चाहिँ हाम्रो किचन प्र्याक्टिकल ल्याब हो होइन। अनि यहाँ चाहिँ हामी विभिन्न विदेशी खानाहरू होइन, जस्तै कन्टिनेन्टल, चाइनिज, इन्डियन अनि के अरे इटालियन है जस्ता हामी खानेकुराहरू, परिकारहरू हामी यहाँ बनाउने गर्छौँ। अनि त्यसपछि हामी उता पल्लो रेस्टुरेन्टमा चाहिँ लगेर हामी सर्भ गर्ने गर्छौँ। अनि हामीसँग चाहिँ जम्मा दुईवटा किचन ल्याब छ। यो चाहिँ हाम्रो लार्ज किचन हो, अर्को चाहिँ हाम्रो बेकरी किचन पनि छ। अनि यहाँ हामी चाहिँ चारवटा, हाम्रो पाँचवटा यहाँ ग्यास रेन्ज छ होइन। अनि हामी यहाँ हट किचन भन्छ। किचन पनि धेरैवटा पार्ट्स हुन्छ। यो चाहिँ हाम्रो हट किचन हो होइन, जहाँ चाहिँ हामी आगोद्वारा खानाहरू तयार पार्छौँ। अर्को चाहिँ हाम्रो बेकरी किचन हो। त्यहाँ चाहिँ हामी बेकरी आइटमहरू जस्तै होइन, ब्रेडहरू, केकहरू, पेस्ट्री आइटमहरू हामी तयार गर्ने गर्छौँ।
नमस्ते।
हामी कोटा सिस्टममा जाने हाम्रो निर्णय भएको कारणले गर्दाखेरि पनि अहिलेसम्म लगभग लगभग धरानमा या अन्यतिर पनि प्लस टूलाई एउटा कोटा सिस्टममा लगिएको छैन। र अस्वस्थ प्रतिस्पर्धा शैक्षिक विद्यार्थी भाइ बहिनीहरूलाई पठाइरहेका छौँ र यहाँबाट इन्टर्नसिपमा जाने विद्यार्थी भाइ बहिनीहरूले आइएल्स गर्नु पर्दैन, 40-50 लाख खर्च गर्नु पर्दैन। युरोप जाँदाखेरि पनि हामीले अहिलेसम्म युएन कलेजले इन्टर्नसिपमा जाने स्टुडेन्टलाई हामीले पेड इन्टर्नसिपमा पठाएको छौँ। उनीहरूले इन्टर्नसिपमा त्यहाँनिर गएर निःशुल्क गर्ने होइन, त्यहाँ स्टार लेभलको होटेलहरूमा उनीहरूले इन्टर्न गर्छन्। त्यो त्रिभुवन युनिभर्सिटीको कोर्स नै हो, 1 इयर इन्टर्न गर्नुपर्छ भन्ने छ। 4 वर्षे बिएचएम कोर्समा 1 इयर त्यो इन्टर्न राखेको छ र त्यो इन्टर्नसिपमा पनि हामी नानीहरूलाई पेड इन्टर्नमा पठाउँछौँ। पेड इन्टर्न भनेको चाहिँ जुन स्टार होटेलमा हाम्रा नानीहरू इन्टर्न गर्नुहुन्छ त्यो स्टार होटेलले उनीहरूलाई स्यालेरीको रूपमा इन्सेन्टिभ दिने गर्दछ। त्यसले गर्दाखेरि लगभग लगभग नानीहरूले प्लस टू पढेको खर्च, बिएचएम पढेको खर्च चाहिँ 1 इयरको इन्टर्नसिपमै कमाउँछन्। त्यसले गर्दा हामीले यसलाई चाहिँ पढ्दै कमाउने शिक्षा अन्तर्गत पनि राखेको छौँ यो होटल म्यानेजमेन्टलाई। किन भन्दाखेरि अन्य विषयहरूमा इन्टर्न बिबिए पढ्ने नानीहरूलाई पनि के छ भन्दाखेरि चाहिँ इन्टर्न गर्नलाई ब्याङ्कहरूमा खोज्नुपर्छ, सिफारिस चाहिन्छ, भनिदिनु पर्यो होइन। अब त्यहाँ कतिपय ब्याङ्कले त इन्टर्नमा केही सामान्य रकम दिँदो रहेछन्, तर प्रायः गरेर नदिएकै पाएको छु मैले होइन। तर होटल म्यानेजमेन्टमा त्यस्तो हुँदैन। अहिले हङकङमा पनि 1,30,000भन्दा धेरै मासिक रूपमा हाम्रा विद्यार्थीहरूले इन्टर्नमा कमाइरहेका छन् होइन, अन्यमा कमाइरहेका छन्। राम्रो पर्फर्मेन्स गर्ने नानीहरूलाई स्टार होटेलको आवश्यकता अनुसार प्लेसमेन्ट पनि दिइरहनु भएको छ। त्यसले गर्दाखेरि हामीले हाम्रो नारै नै छ, व्यावहारिक, आत्मनिर्भर र रोजगारमुखी शिक्षा युएन नवोदयको विशेषता भनेर हामीले त्यो भनेका पनि छौँ र पढ्दै कमाउने शिक्षा अन्तर्गत हामीले होटल म्यानेजमेन्टलाई राखेका पनि छौँ। त्यसै गरेर होटल म्यानेजमेन्ट प्लस टू र ब्याचलरमा बिएचएम पढाइ हुने धरानको एकमात्र कलेज हो। जस्तै अब हाम्रो नवोदय प्लस टू र बिएचएम एउटै टिम भएको कारणले गर्दा म आफै नवोदयको पनि प्रिन्सिपल र युएन कलेजको पनि क्याम्पस प्रमुख भएको कारणले गर्दा र हाम्रो team chairman sir, director sir पनि दुइटैको एउटै भएकोले गर्दाखेरि लगभग लगभग प्लस टू पनि यही प्रेमिसेसमा र बिएचएम पनि एउटै प्रेमिसेसमा हुने धरानको एकमात्र कलेज हो। त्यसले गर्दाखेरि हामीले के गरेका छौँ भन्दाखेरि चाहिँ युएन नवोदयमा प्लस टू पढ्ने विद्यार्थीहरूलाई बिएचएममा निःशुल्क ब्रान्डेड ल्यापटप प्रदान गर्दै आएका छौँ हामीले। र हामीले गत वर्ष पनि डेल कम्पनीको i3 laptop branded दिएको थियौँ भने यसपालि हामीले असुस कम्पनीको दिएको छौँ। लगभग बजार मूल्य 55,000देखि माथिको ब्रान्डेड ल्यापटप दिएको छौँ। त्यसले गर्दा यसपालि पनि कक्षा 11मा जस्तै यहाँ होटल म्यानेजमेन्ट पढ्नुहुन्छ र ती विद्यार्थीले चाहिँ भोलि बिएचएममा नाम निकाल्न सफल भएर यहाँ पढ्ने भयो भने ती विद्यार्थीहरूले बाहिरबाट +2 गरेर आएका विद्यार्थीहरूलाई हामी त्यो ब्रान्डेड ल्यापटप दिन्नौँ। जसले युएन नवोदय +2मा पढ्दछन् र ती विद्यार्थीहरूले यहाँ बिएचएममा पनि नाम निकाल्न सफल भए भने मात्र ती विद्यार्थीहरूले चाहिँ निःशुल्क ब्रान्डेड ल्यापटप प्राप्त गर्नेछ। त्यसै गरेर +2 लेभलमा हामीले एउटा खेलकुदलाई पनि अलिकति यो sports for health and nation भन्ने नाराका साथ +2 लेभलमा एउटा च्याम्पियन्स लिग गराउने धरानको एकमात्र कलेज हो। स्टुडेन्टहरूलाई +2 लेभलबाटै अलिकति एउटा इन्टरनेसनल लेभलको गेम्सहरूको बारेमा पनि थोरै जानकारी गरौँ भन्ने उद्देश्य र उनीहरूलाई इन्करेज पनि गरौँ भन्ने सोच हो हाम्रो। त्यसै गरेर अब यो एसईसँग सम्बन्धित विभिन्न प्रोग्रामहरू हुन्छ, जस्तै मिस एसई, मिस्टर एसई लगायत एसई आइडल लगायत विभिन्न प्रोग्रामहरू हुन्छ। यस्ता एसईसँग सम्बन्धित प्रतियोगिताका विजेताहरूलाई, फाइनलिस्टहरूलाई पनि विशेष छात्रवृत्ति प्रदान गरिनेछ। हामीले कक्षा 11 र 12मा लगभग लगभग निःशुल्क पढाएका छौँ। अहिले पनि तपाईँहरूले सुन्नुभएको होला, दिपेन भण्डारी भन्ने भाइ एससी स्पिकरका के अरे विजेता हुन्। उसले चन्द्र संस्कृतबाट टप गरेको विद्यार्थी हो र यहाँ आएर साइन्स पढ्यो युएन नवोदयमा। हामीलाई अलिकति सुरुमा चिन्ता थियो, सरकारी स्कुलबाट आएर आएको छ भाइ, अब साइन्समा त सबै इङ्ग्लिस मिडियम हुन्छ, पढ्न सक्दैन कि भन्ने चिन्ता थियो। तर उसले फर्स्ट टर्म इक्जाममा त्यति राम्रो गर्न सकेन। सेकेन्ड टर्मबाट उसले मिहिनेत गरेर गऱ्यो, पछि ऊ कलेज टप्पर पनि भयो, +2 पनि रेगुलर राम्ररी पास गर्यो र अहिले युएसएमा आइटीमा ऊ स्कलरसिपमा पढ्दैछ दिपेन भण्डारी भाइ। कहिले कहिले सामाजिक सञ्जालमा देखिने पनि गर्छ, धेरै राम्रो भाइ हो होइन। त्यस सँगसँगै एङ्लिसा थापा भन्ने बहिनी अहिले सिए पढ्दैछ काठमाडौँमा, चक्रघटी तिरको बहिनी हो, चतारातिरको बहिनी हो। अहिले एन्जिला कार्की लगभग लगभग स्पोर्ट्समा धेरै राम्रो अहिले होस्टको रूपमा स्थापित हुँदैछ प्रदेश नम्बर 1मा, कोशी प्रदेशमा। यस्ता थुप्रै प्रतिभाहरूलाई हामीले प्लेटफर्म दिएको छौँ, निःशुल्क लेभल छौँ। र कुनै कुनै समाज, जस्तै समाजमा चाहिँ आर्थिक रूपमा विपन्न पछाडि परेका, गत वर्ष पनि एकजना जोगी समाजबाट सिफारिस भएको एकजना बहिनीलाई हामीले अहिले कक्षा 11 12मा निःशुल्क पढाइरहेका छौँ। जोगी समाजबाट सिफारिस भएको साइन्सको बहिनी हो। हाम्रोमा कक्षा 11मा साइन्समा सिट टाइट भए तापनि हामीले यो एउटा सेवा पनि हो, शिक्षा व्यापार मात्र होइन सेवा पनि हो भन्ने सोचलाई हामीले त्यो सोच बनाएर त्यसरी पनि हामीले गरेका छौँ। त्यसले गर्दाखेरि मैले विशेष गरेर आज पत्रकार मित्रहरूलाई यो नयाँ शैक्षिक सत्र कक्षा 11को भर्नाको सम्बन्धमा विशेष गरेर हामीले किन पत्रकार सम्मेलन गऱ्यौँ त, योभन्दा गत वर्ष सधैँ हामी गर्दैनथ्यौँ, किनभने हामी त 16 वर्षमा पुगिसकेका छौँ, एउटा 16 ब्याच रनिङ छ होइन। तर यो वर्ष चाहिँ हामीले के गर्यौँ भन्दाखेरि चाहिँ हामीले लिमिटेड स्टुडेन्ट मात्र लियौँ +2मा। जसरी बिएचएममा त अब नेपाल गभर्मेन्टले टियुले नै 33 सिट मात्र हामीलाई दिएको छ होइन। त्यसै गरेर अब +2मा पनि हामीले 35लाई एउटा सेक्सन मानेका छौँ। त्यसमा चाहिँ अब हामीले कोटा सिस्टममा जाउँ। कोटा सिस्टममा जाँदा हामी कमर्स म्यानेजमेन्टको चाहिँ 35भन्दा उता नलिने, एक सेक्सन मात्र राख्ने। त्यसै गरेर साइन्समा 2 सेक्सन 70 स्टुडेन्ट मात्र राख्ने। कम्प्युटर साइन्स या कम्प्युटर म्यानेजमेन्टमा हामीले 2 सेक्सन मात्र विद्यार्थी राख्ने, 70जना मात्र। र होटेल म्यानेजमेन्ट पहिल्यैदेखि पनि अलिकति एउटा ब्रान्ड भइसकेको पाइनियर कलेजको रूपमा, लिडिङ कलेजको रूपमा स्थापित कलेज भएकोले गर्दा र एचएममा धेरै जसो विद्यार्थीहरू यहीँ नै आउने गरेकोले गर्दाखेरि हामीले एचएममा चाहिँ 4टा सेक्सन 11मा अहिले पनि हामीले 4टै सेक्सन राखेका छौँ। गत वर्ष पनि धेरै विद्यार्थीहरूको यहाँनिर प्रवेशको लागि आउनुहुन्थ्यो र यसपालि चाहिँ अब हामीले पत्रकार सम्मेलन मार्फतै जानकारी गराएर हामी 4वटा सेक्सनभन्दा उता 11मा नराख्ने भन्ने हामीले निर्णय गरेकोले गर्दा पनि यो औपचारिक रूपमा पत्रकार सम्मेलन मार्फतै जानकारी गरौँ भन्ने उद्देश्यले चाहिँ आज यो हामीले पत्रकार सम्मेलन गरेका हौँ। र मैले यो प्रेस नोटमा भएका कुराहरूलाई पढेर यति कुरा मैले जानकारी गराएँ। धन्यवाद। हस्, thank you.
गरिरहेको छन्, विभिन्न कुराहरू आइरहेको छ, त्यो ट्रु हो। न्युज स्पिरिटमा हामी जानुपर्छ। तर कुनै इन्स्टिट्युसन सस्टेनै गर्न सकेन भने सर्भिस दिन सक्दैन नि उसले। त्यसले सस्टेनेबल सर्भिस हुनुपर्छ। हामी त्यसैमा विश्वास गरिरहेका छौँ र हामी के विश्वास छौँ कि हाम्रो डेलिभरी पर्फेक्ट छ र हामीहरू एउटा राम्रो ह्युमन रिसोर्सेस प्रड्युस गरिरहेका छौँ।
हजुरलाई धन्यवाद। भर्ना चाहिँ अब एसईको नतिजा आइसकेपछि हामीले एक दुई दिन पर्ख्यौँ, हेऱ्यौँ। सरकारले अब कक्षा 11 को कहिलेदेखि सञ्चालन गर्ने भन्ने कुराहरू चाहिँ क्लियर आएन। नआइसकेपछि सामाजिक सञ्जालमा चाहिँ अब अन्य काठमाडौँ लगायत देशभरिको विज्ञापनहरू, प्रवेश परीक्षाको मितिहरू तोकिएपछि युएन नवोदयले पनि अब हामीले पनि भर्ना प्रक्रिया चाहिँ सुरु गर्नुपर्छ भन्ने सोच बनायौँ। अहिले पनि हामी कन्फ्युज छौँ कक्षा कहिलेदेखि सञ्चालन गर्ने भनेर, होइन, सरकारको निर्देशनलाई पर्खिरहेका छौँ। र हामीले प्रवेश परीक्षा चाहिँ यो जेठ 11 गते राखेका छौँ, बिहान 11 बजीदेखि। अहिले हामीले फारम निःशुल्क वितरण गरिरहेका छौँ। र अर्को कुरा के छ भन्दाखेरि हामीले यो प्रवेश परीक्षालाई चाहिँ विशेष गरेर छात्रवृत्तिको लागि र अनुशासनको लागि अब युएन नवोदय कलेजमा सबै विद्यार्थीहरूले, कमजोर विद्यार्थीहरूले पनि पढ्न पाउँछन्, तर अनुशासित विद्यार्थीले मात्र पाउँछ। हामीले यो प्रवेश परीक्षामा इन्टरभ्यू लिन्छौँ र हामी चाहिँ युएन नवोदयले चाहिँ त्यसले गर्दाखेरि अनुशासित विद्यार्थीहरूलाई लिएर हामीले अब 500-600 विद्यार्थीमा हामी 70-80 जना जति हामीले छात्रवृत्ति दियौँ भने एउटा सेवा पनि भयो र बाँकी विद्यार्थीहरूको फीले चाहिँ हामीलाई कलेज सञ्चालन गर्न, रन गर्नको लागि चाहिँ।
प्र्याक्टिकल कोअर्डिनेटर म्याम, यहाँ अलिकति बताउनु पऱ्यो।
यस्तो रहेछ नि त युएन नवोदय कलेज। यस्तो खानेकुरा बनाउने ठाउँ, यस्तो दामी यस्तो रहेछ।
उहाँले बार चाहिँ बारको पार्ट चाहिँ सेटअप गर्न बाँकी नै छ, because यो भर्खरै बनिसकेको छ र यसलाई चाहिँ हामीले यो सबै पहिलाको सेटअपबाट चाहिँ निकालेर चाहिँ नयाँ सेटअपमा राख्नुपर्ने भएको हुनाले चाहिँ यसलाई चाहिँ हामीले अलिकति टाइम दिएको छौँ यो रिलिफ हुनको लागि, यो कन्स्ट्रक्सनको प्रोसेसमै भएकोले।
यो चाहिँ के? यो चाहिँ के हो?
कन्स्ट्रक्सनको काम सकिसकेको छ। यो चाहिँ लाउन्ज हो, बार एन्ड लाउन्ज हो यो चाहिँ।
ए।
अनि त्यो हुँदाखेरि चाहिँ कन्स्ट्रक्सनको काम सबै भइसकेको छ। यो हाम्रो नयाँ लाउन्ज भएको हुनाले, नयाँ बार भएको हुनाले यसलाई चाहिँ सेटअप गर्न चाहिँ जरुरी छ। त्यो हुँदाखेरि आज नत्र भोलिमा हाम्रो यो सेटअप हुन्छ।
कम्प्युटर सेक्सन रहेछ।
यो त अस्ति क्लासको लागि त हो कि यो त्यतिकै?
यो कम्प्युटर साइन्सको लागि हो। यो क्लासको लागि होला।
क्लासका लागि।
होइन होइन, प्र्याक्टिकल।
प्र्याक्टिकल खोइ त प्र्याक्टिकल म पनि अलिकति यो मोबाइल कभर क्लिक निकाल्ने भयो।
सामानहरू चाहिँ हामी सबै भित्रभित्र राखेका छौँ। त्यो हुँदाखेरि चाहिँ यो फिजिक्स ल्याबको लागि चाहिँ उपयुक्त हुनुपर्ने सामानहरू सबै हामीसँग यहाँ छ। अब त्यो हुँदाखेरि सानो कुराहरू त अब प्रिजम मैले देखाइहालेँ अघि यस्तो है। अनि त्यो हुँदाखेरि चाहिँ अब सबै प्र्याक्टिकल गराउनु पर्ने कुराहरू सबै हामीसँग अलरेडी सेटअप भइसकेको हुनाले चाहिँ हामीले सबै भित्र राखेको छौँ। अब प्र्याक्टिकल अब त्यो कलेज छैन अहिले, त्यो हुँदाखेरि चाहिँ प्र्याक्टिकलको टाइमिङ चाहिँ अलिकति हाम्रो अब कलेज लाग्न सुरु गरिसके पछाडि चाहिँ हाम्रो यहाँ भित्र सामानहरू पनि यता पनि सबै छ। अनि सबै निकालेर चाहिँ हामी चाहिँ स्टुडेन्ट्सहरूलाई चाहिँ प्र्याक्टिकल गराउँछौँ फिजिक्सको बारेमा है।
स्कुलमा भएको
ल्याब हो यो चाहिँ है।
अहो, यस्तो पनि रहेछ त है।
अनि त्यो हुँदाखेरि चाहिँ
यो चाहिँ बायोलोजी ल्याब।
हजुर, बायोलोजिकल्ली चाहिने पर्ने सामानहरू सबै यहाँ छ। त्यो हुँदाखेरि चाहिँ सबै बोटनीको लागि पनि अनि त्यहाँदेखि चाहिँ उयो के अरे एनिमल्सहरूको लागि पनि सबै कुराहरू चाहिँ यहाँ राखिएको छ।
बायोलोजी ल्याब।
यो चाहिँ के मान्छेकै हो?
र हजुर, यो स्कल, यो स्केलेटन मान्छेको, हजुर।
स्केलेटन
ए, सेम रहेछ त टाउको त है।
तर्छ उर्छ नजानु त।
अनि त प्लास्टिक हो त, त्यो ओरिजिनल होइन नि त। यो चाहिँ ओरिजिनल होइन जस्तो, यो चाहिँ मेड हो।
हजुर, एनिमल्स जनाको चाहिँ स्टुडेन्ट छ भने 10-10 जनाको गरेर चाहिँ यहाँ राउन्ड राउन्ड बेसिसमा।
चारवटा सेसनमा।
हजुर हजुर। अनि चारवटा सेसन भन्दाखेरि एकै सेसनमा सुरु हुन्छ, तर चारवटा डिपार्टमेन्टमा बाँडिन्छ उनीहरू।
ए, एउटाले यहाँ गर्दैछ भने अर्को अर्को ठाउँमा।
हजुर, अर्कोले उता, अनि फेरि एकछिन पछाडि राउन्ड हुन्छ फेरि।
भनेपछि 10 10जना।